शक्तिका 48 नियम। नियम नम्बर 3, आफ्नो योजना लुकाएर राख्नुहोस्। विचार, तपाई कुन उद्देश्यले काम गरिरहनु भएको छ यो कसैलाई थाहा हुन नदिनुहोस्, जसले मानिसहरू अँध्यारोमा हुनेछन् र आफ्नो योजना बनाउन पाउँदैनन्। यदि उनीहरूलाई तपाई के गर्दै हुनुहुन्छ भन्ने अनुमान नै भएन भने उनीहरूले आफ्नो रक्षाको योजना बनाउन सक्दैनन्। यसरी तपाईले उनीहरूलाई गलत दिशामा धेरै परसम्म लिएर जान सक्नुहुन्छ। उनीहरूलाई जब तपाईको योजनाको बारेमा थाहा हुनेछ तब धेरै ढिलो भइसकेको हुनेछ। शक्तिको कुञ्जी। धेरै मानिसहरू खुल्ला किताब जस्तै हुन्छन्। उनीहरू आफ्नो मनको कुरा तत्कालै भनिदिन्छन्। उनीहरू मौका मिल्ने बित्तिकै आफ्नो विचार प्रकट गर्दछन्। उनीहरू आफ्नो योजना र सोचाइको बारेमा लगातार बोलिरहने गर्दछन्। उनीहरू यस्तो धेरै कारणले गर्दछन्। पहिलो कुरा, आफ्नो भावना र भावी योजनाको बारेमा कुरा गर्ने इच्छा धेरै साधारण र स्वाभाविक हुन्छ। आफ्नो बोली नियन्त्रण राख्न र कुरामा लगाम लगाउन धेरै मुस्किल हुन्छ। अर्को कुरा, कैयौँ मानिसहरू यो मान्छन् कि इमान्दारी र स्पष्टवादीले उनीहरू अरूको दिल जित्नेछन् र आफ्नो सोझोपन प्रमाणित गर्नेछन्। यो उनीहरूको भ्रम हो। इमान्दारी एउटा भुत्ते हतियार हो जसले थोरै काटिन्छ र रगत धेरै बग्छ। तपाईको इमान्दारिताले मानिसलाई चोट पुग्ने सम्भावना धेरै हुन्छ। यसैले शब्द नापी तौली बोल्नुमा बुद्धिमानी छ। मानिसहरूलाई त्यही भन्नुहोस् जे उनीहरू सुन्न चाहन्छन्। यो बुद्धिमानी होइन कि तपाई कसैलाई त्यो कटु सत्य बताउनुहोस् जो तपाई महसुस गर्नुहुन्छ या सोच्नुहुन्छ। यो भन्दा महत्त्वपूर्ण कुरा यो हो कि जब तपाई आफ्नो सोचाइ र भावी योजनाको बारेमा खुलेर कुरा गर्नुहुन्छ तब तपाईको बारेमा केही पनि रहस्य रहँदैन। यस्तो स्थितिमा मानिसहरूले न त तपाईको सम्मान गर्नेछन् न त तपाईसँग डराउनेछन्। ध्यान दिनुपर्ने कुरा यो हो कि मानिस जसको सम्मान गर्दैनन् या जोसँग मानिस डराउँदैनन् त्यो मानिसलाई शक्ति कहिले प्राप्त हुँदैन। यदि तपाई शक्ति चाहनुहुन्छ भने इमान्दारितालाई एकातिर थन्क्याउनुहोस् र आफ्नो योजना लुकाउने कला सिक्नुहोस्। यदि तपाई यो कलामा पारङ्गत हुनुभयो भने तपाई सदैव फाइदामा रहनुहुनेछ। योजना लुकाउने योग्यताको पछाडि मानवीय स्वभावको यो साधारण सत्य हो कि प्राय हामी देखिने कुरामा भरोसा गर्छौँ। हामी जे देख्छौँ या सुन्छौँ त्यसको सत्यमा हामी कहिले शङ्का गर्दैनौँ। यदि हामी देखिने कुराको पछाडि लुकेको अर्को कुराको बारेमा कल्पना गर्छौँ भने हामी धेरै थाक्ने मात्र होइन, अप्ठ्यारोमा पनि पर्नेछौँ। यसै कारणले योजना लुकाउनु तुलनात्मक रूपमा धेरै सजिलो हुन्छ। यस्तो लक्ष्य या उद्देश्य बताउनुहोस् जसबाट मानिसहरू प्रभावित हुन्। तपाईको वास्तविक लक्ष्य त्यही हुन जरुरी छैन। जब तपाई त्यो लक्ष्यलाई मानिसको आँखा अगाडि बारम्बार राख्नुहुन्छ तब उनीहरू त्यसलाई नै तपाईको वास्तविक लक्ष्य मान्नेछन्। योजना लुकाउने एउटा अर्को तरिका यो हो कि तपाई आफ्नो इच्छा र लक्ष्यको बारेमा लगातार कुरा गर्नुहोस्, तर त्यो तपाईलाई वास्तविक इच्छा र लक्ष्य हुनुहुँदैन। यसरी तपाईले एउटा ढुङ्गाले तीनतिर शिकार गर्नुहुनेछ। तपाई मित्रवत, निष्कपट र विश्वसनीय देखिनुहुनेछ। तपाईले आफ्नो वास्तविक योजना लुकाउन सक्नुहुनेछ र तपाईले आफ्ना प्रतिद्वन्द्वीहरूलाई गलत दिशातिर पठाउन सक्नुहुनेछ, जसले गर्दा उनीहरूको समय बर्बाद हुनेछ। मानिसहरूलाई भ्रमित गर्ने एउटा सशक्त औजार झुठो निष्कपटता हो। मानिसहरूले गल्ती निष्कपटतालाई इमान्दारी मान्दछन्। जब मानिसहरूलाई यो लाग्नेछ कि तपाई जे भनिरहनु भएको छ त्यसमा तपाई विश्वास गर्नुहुन्छ भने यसले तपाईको शब्दको ओजन अरू बढ्नेछ। इयागोले यसैगरी ओथेलोलाई धोका दिनुका साथै उसलाई बर्बाद बनाएको थियो। यस्तो लागिरहेको थियो कि इयागोको भावना साँचो छ। डेस्डेमोनाको धोकाधडीको बारेमा उसको चिन्ता निष्कपट छ जस्तो लागेको थियो। यस्तो संवेदनशील क्षणमा ओथेलो ऊमाथि कसरी अविश्वास गर्न सक्थ्यो? यदि तपाईलाई धोकेबाज मानिसहरू हावादारी हुन्छन् जस्तो लाग्छ, जो ठुल्ठुला झुट र अतिशयोक्तिपूर्ण कहानीले भ्रमित गर्दछन् भन्ने लाग्छ भने तपाई धेरै गलत सोचिरहनु भएको छ। सबैभन्दा ठूलो धोकेबाज त ती हुन् जो उदासीन र अदृश्य मुखुन्डोको प्रयोग गर्दछन्, जसको कारणले मानिसहरूतिर कसैको ध्यान जाँदैन। उनीहरूलाई थाहा छ कि अनावश्यक शब्द र व्यवहारले मानिसहरूको शङ्का तत्कालै जाग्नेछ। त्यसैले उनीहरू आफ्नो लक्ष्यलाई सामान्य प्रयोगमा आइरहने निर्दोष शब्दको पछाडि लुकाउँछन्। एकपटक तपाईले साधारण शब्दको प्रयोग गरेर मानिसहरूको सतर्कतालाई दबाउनु भयो भने फेरि उनीहरूको ध्यान यतातिर जाँदैन कि यी शब्दको पछाडि धोका दिने योजना छ। तपाईको मुखुन्डो जति एकरूप हुन्छ, तपाईको योजना यति नै राम्रोसँग लुकिरहनेछ। मुखण्डोको सबैभन्दा सजिलो रूप हो अनुहारको भाव। उदासीन र भावहीन अनुहारको पछाडि सबै खाले विनाशकारी योजना बनाउन सकिन्छ, जसको छनक कसैले पाउँदैन। इतिहासका सबैभन्दा शक्तिशाली मानिसहरू यो हतियारको प्रयोग गर्नमा निपुण थिए भनिन्छ। फ्र्याङ्कलिन डी रुजवेल्टको अनुसार हेरेर कोही पनि उनको मनको कुरा बुझ्न सक्दैनथे।
वारेन जेम्स राथियस चाइल्डले त पुरा जिन्दगी यो कुरामा अभ्यास गरे कि उनी नक्कली मुस्कुराहट र भावहीन अनुहारको पछाडि आफ्नो असली विचार लुकाउन सकुन्। याद राख्नुहोस्, आफ्नो प्रभावशाली वाक्पटुता लुकाउने र भावविहीनताको मुखुन्डो लगाउनमा धैर्य र विनम्रताको आवश्यकता हुन्छ। यस्तो खालको निरस मुखुन्डो लगाएर निराश नहुनुहोस्। धेरैजसो भावहीनताले मानिस तपाईतिर आकर्षित हुन्छन् र तपाईँ शक्तिशाली देखिन थाल्नुहुन्छ। भेडाको खोल। भेडाले कहिले अचानक हमला गर्दैन। भेडाले कहिले धोका दिँदैन। भेडा सधैँ सिधा र आज्ञाकारी हुन्छ। भेडाको छाला ओढेर स्याल आरामले कुखुराको खोरमा छिर्ने गर्छ। विशेषज्ञको राय। जो योग्य सेनापति शत्रुहरूमाथि अचानक हमला गर्ने योजना गर्छ तब ऊ आफ्ना शत्रुहरूलाई आफ्नो योजनाको बारेमा थाहा दिँदैन। आफ्नो उद्देश्य, आफ्नो प्रगति लुकाउनुहोस्। आफ्नो योजना त्यो बेलासम्म प्रकट नगर्नुहोस् जबसम्म त्यसको विरोध गर्ने अवस्था रहन्छ, जबसम्म युद्ध पुरा हुँदैन। युद्धको घोषणा गर्नु अगाडि नै विजय हासिल गर्नुहोस्। संक्षेपमा, ती सेनापतिको अनुसार गर्नुहोस् जसको योजना सिर्फ तिनै बर्बाद इलाकालाई थाहा हुन्छ जहाँबाट उनीहरू आफ्नो सेना लिएर गएका थिए। मध्याह्नमा समुद्र तर्नुहोस्। यसको मतलब यो हो कि आफ्नो अनुहारको अगाडि चिनेको जानेको मुखौटो लगाउनुहोस्, किनकि सबै मानिसहरूलाई चिने जानेको कुरा हेर्ने बानी हुन्छ। त्यसैले रणनीति बनाउने मानिस नदेखिकनै आरामले आफ्नो योजना बनाउन सक्छ।